स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ।
कतिवटा परियोजनाहरू भव्यताका साथ सुरु भएको तर बीचैमा त्यो अलपत्र परेको वा पूरा नहुँदै बन्द भएको धेरै उदाहरणहरू हामीले देखेका छौँ, सुनेका छौँ। किन त्यस्तो हुन्छ? यहाँ हामी येशूका 12 जना चेलाहरूमध्ये एकजना यहूदा इस्करियोतको बारेमा पढ्छौँ। पद 3 देखि 5 मा ऊभित्र शैतान पसेको यहुदी अगुवाहरूको हातमा येशूलाई पक्राइदिन उनीहरू कहाँ गएर सल्लाह गरे। उनीहरू खुसी भएर यहूदालाई पैसा दिने कबोल गरेको, ऊ पनि सहमत भएको र भिड नभएको बेलामा उहाँलाई पक्राइदिने मौका खोज्न थालेको कुरा देख्यौं। यहूदा त्यस्तो चेला थियो जसलाई येशू आफैले रातभरि प्रार्थना गरे पश्चात छान्नु भएको थियो। लुका 6:12। उहाँले उसलाई आफूसँग रहनलाई छान्नु भएको थियो। त्यति मात्र होइन, उसले पैसा राख्ने जिम्मा पनि पाएको थियो। यस्तो महत्त्वपूर्ण चेलाबाट यस्तो धोका दिने काम कसरी भयो भन्ने कुरा बुझ्न सजिलो छैन। तर यस घटनाबाट हामी के कुरा सिक्न सक्छौँ भने मण्डलीका साधारण विश्वासीदेखि अगुवाहरू समेतले आफ्नो दिनदिनको हिँडाइको बारेमा सचेत रहनुपर्छ। हाम्रो जीवन सुधारोन्मुख हुनुपर्छ। कुनै बेला हामीबाट यस किसिमको दुर्घटना हुन सक्ने हुनाले जीवनको अन्तिम साससम्म वा उहाँको दोस्रो आगमन नहुन्जेलसम्म शुद्ध र दोषरहित रहन सकौँ भनेर परमेश्वरसँग सहायता माग्नुहोस्। पहिलो थेसलोनिकी 5:23। हामी हाम्रो विश्वासको जीवनलाई मूल्याङ्कन गरौँ। हामी कतातिर लागिरहेका छौँ? असल सुरुवात गरेर हामी खराबमा अन्त्य हुन लागेका त छैनौँ? श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। परमेश्वर पिता, मलाई दिनदिनै पश्चाताप गर्नुपर्ने क्षेत्रहरू देखाउनुहोस् ताकि म निष्खोट हुँदै जान सकौँ।
श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।